कहानी यो प्रेम कहानी।
सबैले टेकी हिँड्ने झार भयो जिन्दगी, नियतिले के गर्यो हार भयो जिन्दगी। सबैले टेकी हिँड्ने झार भयो जिन्दगी, नियतिले के गर्यो हार भयो जिन्दगी। अजय जिन्दगीमा जितको आश मरिसक्यो, बाँच्नुको अर्थ छैन धरतीको भार भयो जिन्दगी। अजय जिन्दगीमा जितको आश मरिसक्यो, बाँच्नुको अर्थ छैन धरतीको भार भयो जिन्दगी। त्यस्तै गरेर अर्को मुक्तक रहेको छ। 64 कोठामा खोलिरहने चेस खेल भयो जिन्दगी, खेल्दा खेल्दै कसरी जाल झेल भयो जिन्दगी। 64 कोठामा खेलिरहने चेस खेल भयो जिन्दगी, खेल्दा खेल्दै कसरी जाल झेल भयो जिन्दगी। समयले कहाँ पुर्यो त्यहाँ बाँच्न सिकेको छु, आँखाबाट बगिरहने आँसुको भेल भयो जिन्दगी। आँखाबाट बगिरहने आँसुको भेल भयो जिन्दगी। जिन्दगी समयले छल गरेको जिन्दगी, खुसीलाई क्षितिजमा छोडी सरेको जिन्दगी, दुःख पीडा आँसु मात्र परेको जिन्दगी, नियतिले घात गरेको जिन्दगी, पिरतीले साथ छाडेको जिन्दगी, उदास उदास लाग्दो जिन्दगी, उराट लाग्दो जिन्दगी। त्यही अतीतका पानाहरू पल्टाएको छु, स्वीकार गरिदिनु होला है। एउटा गाउँ जहाँ किसानको छोरा भएर मेरो जन्म भएको थियो, त्यही गाउँमा खानदानीको छोरी भएर आशाको पनि जन्म भएको थियो। आशा र मेरो मित्रता बच्चादेखि राम्रो थियो। मैले झुपडीको आँगनमा एउटा गुलाबको फुल रोपेको थिएँ, किनकि आशालाई गुलाबको फुल राम्रो लाग्थ्यो। वसन्तको आगमन सँगसँगै त्यो फुल्न थाल्यो। फुलेको फुललाई टिपेर आशाले कपालमा सिउरेर मलाई सोध्थ्यो, बसन्त, म कस्तो देखेको छु? मेरो रोजाइ कहाँ गलत थियो र? मैले सोचेको भन्दा धेरै राम्री देख्थे उसलाई। मैले भन्नै सकिनँ तिमी कस्ती छौ भनेर। उसलाई हेरेर टोलाउँथे। एक दिन उसले मलाई भनेको थियो, बसन्त, मलाई चोखो माया गरी असल प्रेमी बन्नु ल। दुनियाँले सोध्यो भने मेरो मुटु भन्नु ल। जुन कुरा मैले उसलाई भन्न चाहेको थिएँ त्यही उसले मलाई भनेपछि उनको कुरा अस्वीकार गर्न कहाँ सक्छु र? बिस्तारै बिस्तारै उसको मायामा हराउन थाले। दुःख पीडा सबै भुलेर उसकै न्यानो अङ्गालोमा रमाउन थाले। उनकै लागि रोपेको फुल फुलेर सयौँचोटि झरिसक्यो, तर आज मात्र सपना पुरा भयो। अँध्यारोमा आशा मेरो लागि जुन थियो, त्यसैले उनलाई भन्थे, आशा, अँध्यारो नै प्यारो लाग्छ, तिमी भएको बेला निधाउनुको बेग्लै मजा। सपनीमा तिमी आएको बेला तर आफूमै दुखी थिएँ, किनकि उनलाई सजाउने महल मसँग थिएन। एक दिन उनले मलाई भनेकी थिए, बसन्त, तिम्रो माया पाएँ भने झुपडीमा रमाउन सक्छु, तर तिम्रो माया पाइन भने महलको त के कुरा, दरबारमा पनि खुसी हुन सक्दिन। उनको कुरा सुनेर ममा केही शक्ति आएको थियो, तर उनको बाबालाई हाम्रो सम्बन्ध स्वीकार थिएन, किनकि म एउटा गरिब किसानको छोरा थिएँ। उनको बाबाको कुरा सुनेर छाँगाबाट झरे जस्तै भए। मलाई थाहा थिएन मायामा मन होइन धन चाहिन्छ भनेर। म माथि एक्कासी कालो बादल छाए जस्तो भयो। यदि मायामा धन चाहिन्छ भन्ने पाएको भए आशासँग प्रेम गर्ने नै थिएन। आशा र म मिलेर धेरै कोसिस गर्यौँ उनको बाबालाई मनाउन, तर हाम्रो प्रेम कहिले सफल हुन सकेन। उनको बाबाले मलाई भनेको थियो, मेरो ज्वाइँ बन्नु छ भने मेरो बराबरी हुनुपर्छ। आकाश र धरती जस्तै हामी बन्यौँ, हाम्रो मिलन सम्भव थिएन। आशालाई मैले भने, आशा, पाउनु मात्र माया होइन, गुमाउनु पनि माया हो। अब मेरो सपना भनेको तिम्रो बाबाको मन जित्ने हो। तिमीलाई पाउनको लागि म जे गर्न पनि सक्छु, आफ्नो भाग्य पनि बदल्ने कोसिस गर्छु। यदि मेरो भाग्य बदल्न सके भने एक दिन अवश्य तिमीलाई पाउँछु। यदि मेरो भाग्य बदल्न सक्दिनँ भने सधैँको लागि तिमीलाई गुमाउनेछु। अब मेरो लक्ष्य यही हो।
आशा, साथ दिन्छौ नि? उनले भन्यो, बसन्त, साथ होइन, ज्यान माग, त्यो पनि दिन्छु, तर तिमी मबाट टाढा बन्ने कुरा नगर। मैले भने, आशा, जिन्दगीले यसरी धोका दियो कि भाग्य आफ्नो चिन्नै सकिन। अब त लाग्न थाल्यो तिमीसँग नभेटेकै जाति हुन्थ्यो। कति मिठा कति नमिठा बातभित्र भुल्यौँ हामी सपनाको संसारमा, कति डुल्यौँ हामी। त्यो दिन हाम्रो अन्तिम भेट थियो, किनकि मैले त्यो गाउँ छोड्न चाहन्थेँ, पैसा कमाउन चाहन्थे, उसको बाबासँग बराबरी बन्न चाहन्थे अनि आशालाई आफ्नो सपनाको राजकुमारी बनाउन चाहन्थे। त्यो दिन मैले उनलाई भनेको थिएँ, आशा, 2 दिनको जिन्दगी रोएर नबस्नु, अरू कसैको मनमुटु छोएर नबस्नु, चाँडै फर्किआउँछु फेरि तिम्रो दुनियाँमा। आँसु नै आँसुले मुख धोएर नबस्नु, सिन्दुर पोते हातमा चुरा तिम्रो लागि लिएर आउँछु। अतीतका दुःखहरूलाई गाएर नबस्नु, मिलन बिछोड मायाको नियम जस्तै अरूको नामको सिन्दुर लाएर नबस्नु। दुःख सुख आउँछ जान्छन् जिन्दगीमा, आत्तिएर व्यर्थै तिमी मन्दिर धाएर नबस्नु। उनले भनेको थियो, बसन्त, तिमी जहाँ भए पनि सधैँ खुसी रहनु अनि चाँडै फर्की आउनु, म तिम्रै प्रतीक्षामा बस्नेछु। म पनि उनलाई चाँडै आउने बाचा गरेर छोडिआएँ। जिन्दगी घाम पानी जस्तै भयो, मिठो सपना सजाएको कहानी जस्तै भयो। भाग्य पनि हुँदो रहेछ निधारमा लेखेपछि जल्दै जल्दै सबै सपना खरानी जस्तै भयो। आफ्नो सपना पुरा गर्न 10 वर्षको उमेरमा गाउँ छाडेर गयो। आफ्नो सम्म भूमिलाई छोडेर जाँदा नरमाइलो लागेको थियो, तर आफ्नो सपना पुरा गर्नु थियो, त्यसैले आफ्नो गाउँ छोडेर जान बाध्य भए। म एउटा सहरमा पुगेँ। त्यो सहरमा काम गर्न थालेँ। दिनभर काम गर्दा पनि महिनाको 4-5 हजार मात्र कमाउँथेँ। म कहाँ यो सहरमा हराइरहेको छु। आशा भने त्यो गाउँमा के गर्दै होली, दिनहरू कसरी बिताउँदै होली। उनकै यादहरूमा गीत गाउन मन लाग्छ। उनको यादमा यसरी गीत गाउन थाले। यति ठुलो अन्जान सहरमा पागल झैँ भौतारिँदै हिँडिरहेको मनमा नाना थरी कुराहरू खेलिरहे। मलाई लाग्यो महिनाको 4-5 हजार कमाएर आशाको बाबाको मन जित्न मेरो सपना पुरा हुन्छ जस्तो लागेन। त्यसैले छिटो र धेरै पैसा कमाउन सक्ने काम खोज्न थाले। सहरको कुना कुनामा खोज्न थाले। कहीँ पनि काम नभेटेपछि लागु औषधको व्यापार गर्न थाले। कानुनबाट लुकी लुकी मेरोमा सामान किन्न धेरै धनी मानिसहरू पनि आउँथे, धेरै गरिबहरू पनि आउँथे। धनीसँग त पैसा हुन्थ्यो, किनेर जान्थ्यो। गरिबले त दिनभरि पसिना बगाएर कमाएको पैसाले किनेर खाएको देख्दा मेरो मनमा नरमाइलो लाग्थ्यो। अनि मैले सोचे, हजारौं म जस्तै गरिबहरूको जिन्दगी नर्क जस्तै बनाएर आफ्नो सपनाको महल सजाउन मेरो मनले मानेन। त्यसैले सबै काम छोडी आफ्नै गाउँ फर्किआएँ। ती सानो झुपडीमा आफ्नै परिवारसँग रमाउन थाले। खेतभरि पसिना बगाउन थाले। ठुला ठुला महलको सपना मबाट टाढा भइसक्यो। त्यही सानो झुपडीमा बाचा गरेर फरफराउन चाहन्थे। 10 वर्षको उमेरमा गाउँ छोडेर गएको, 16 वर्षको उमेरमा 6 वर्षपछि फेरि गाउँ आउँदा गाउँमा धेरै परिवर्तन भएको थियो। मनमा लाग्थ्यो अब त आशा पनि धेरै ठुली भयो होला। मनमोहनी कुरा खेलाउँदै टोलाई बसिरहेको थिएँ। दिदी आएर भन्नुभयो, भाइ, जसको लागि यो गाउँ छोडेर गएको थियो उनले पनि 2 वर्षभन्दा पहिले उनको बाबा र यो गाउँलाई छाडेर गएको थियो। भन्दै थियो तिमीलाई नै खोज्न जान्छु। मैले भने, दिदी कहाँ जान्छु भनेर गएको थियो? दिदीले भन्नुभयो, कहाँ गयो त्यो त थाहा छैन, तर धेरै वर्ष तिमीलाई कुरेर बसेको थियो रे। तिम्रो बाटो हेर्दा हेर्दै तिमी नआएपछि तिमीलाई खोज्न गएको रे। मैले भने, दिदी उसलाई रोक्न सक्नु भएन? दिदीले भन्नुभयो, मैले धेरै रोक्न खोजेको थिएँ तर सकिनँ। दिदीको कुरा सुनेपछि म माथि आकाश खसे जस्तो भयो। थाहा छैन भाग्यमा नलेखेको खुसीहरू किन हामी दुवैले भगवानसँग माग्दैछौँ? सुनेको थिएँ, भाग्यमा लेखेको थिएन भने मुटुमा सजाएर कसैलाई आफ्नो बनाउन सकिँदैन रे। सायद मेरो भाग्यमा आशाको नाम लेखेको छैन होला, त्यसैले आशालाई आफ्नो बनाउन सकिन। आशा र म आकाश धरती जस्तो भयौँ। लाग्न थाल्यो, अब फेरि आकाश र धरती एक कहिले हुन पाउने होला? मेरो मनले उनको मन कहिले छुन पाउने होला? हिजो पनि टाढा थियो, आज पनि टाढा छौँ। उनको काखमा बसी कहिले रुन पाउने होला? जिन्दगी नै बित्ने हो कि उसको बाटो हेर्दा हेर्दै? सायद मेरो भाग्य कमजोर रहेछ। उसको सिउँदो कोर्न सकिन। धेरै बाचाहरू आए हाम्रो मायामा, उसको आँसु पुस्न सकिन।